नमस्कार, स्वागत छ। आजको राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल अनि पञ्चाङ्ग अनि अन्य जानकारीहरू मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 18 गते सोमबारको लागि एकादशी व्रत परेको छ। पापमोचनी एकादशी व्रत भनेर यसलाई लिइन्छ भने एकादशी सँगसँगै विश्व मूर्ख दिवस पनि परेको छ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्ग। हामी राशिफलको अन्तिममा एकादशी व्रतको बारेमा र पापमोचनी एकादशी व्रतको बारेमा छोटोमा संक्षेपमा केही कुराकानी राख्नेछौँ। आज विक्रम सम्वत 2075 साल चैत्र महिनाको 18 गते सोमबारको दिन, इस्वी सन् 2019 अप्रिल महिनाको फर्स्ट तारिक, यो अप्रिल फूल मनाउने भनेर बताइन्छ। यस अर्थमा यसलाई विश्व मूर्ख दिवस यसरी बताइयो। अनि सँगसँगै शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, नेपाल संवत् 1139 चिल्लागा चैत्र कृष्ण पक्षको एकादशी तिथि परेको छ र सँगसँगै नक्षत्रमा धनिष्ठा नक्षत्र परेको छ। योगमा साध्य योग परेको छ भने करणमा बालवकरण परेको छ। आनन्दादि योगमा शुभ योग परेको छ भने चन्द्रमा मकर राशिमा अनि बिहान 9:08 देखि मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा यात्रामा निस्कँदा दक्षिण दिशाबाट यात्रामा निस्कनु भयो भने चन्द्रमा दहिना अनि सम्मुख पर्नेछन्। दहिना अनि सम्मुख परेको बेलामा यात्रामा गर्नु राम्रो मानिन्छ। दुईटै राशि, मकर राशि पनि कुम्भ राशिका लागि पनि यो दक्षिण दिशा राम्रो मानिएको छ। यात्रा नबिग्रियोस् भन्नका लागि तपाईँले यात्रामा राम्रो होस् भन्नका लागि घरबाट निस्कने बेलामा चराचुरुङ्गीको सेवा गर्ने, बोट बिरुवामा पानी लगाउने, मठ मन्दिरको दाहिने परिक्रमा गरेर यात्रामा जाने झन बढी राम्रो हुन्छ। त्यो यात्राको दिशापट्टि नै जान सक्नु भएन भने पनि तपाईँले परिक्रमा गर्नुभयो भने सबै दिशाको यात्रा सुरुवात हुनेछ अनि यात्रा राम्रो हुनेछ, यो भनाइरहेको छ ज्योतिषशास्त्रको। काठमाडौँमा सूर्योदय बिहान 5:57 र सूर्यास्त साँझ 6:20 हुनेछ भने पापमोचनी एकादशी व्रत परेको छ। धनिष्ठा पञ्चक आज सुरु हुँदैछ बिहान 9:08 देखि र पञ्चकको समयमा मृत्युवरण गर्नुभयो कसैले साथीभाइ, इष्टमित्र अथवा नजिकका नातेदार छरछिमेकमा भने तपाईँले पञ्चक दाह संस्कार पद्धति गर्नुपर्छ भनेर सम्झाइदिनु भयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेमको बन्धनमा कसिने समय छ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ।
वृष राशि,
वृष राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम, प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने यात्रामा समस्या आउने, बाध्यताका काममा जुट्नुपर्ने योग छ। पति वा पत्नीका माध्यमबाट फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पनि पाइने किसिमको राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रम पछि न्यून सफलता मिल्ने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने पढाइ लेखाइमा प्रगति हुनेछ। पेटको खराबीले स्वास्थ्यमा भने कमजोरी रहला। व्यावसायिक काम बीचमा अवरोध बन्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सम्पादन हुनेछ र उपलब्धि पनि राम्रै हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउने हुनाले सजग रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने विगतका समस्या बल्झिन सक्छन्। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन् भने तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने लगानी र श्रमको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने, विशेष समय आदि राम्रा कुराहरू। विशेष काम गर्ने आजको लागि दिउँसो 12:59 देखि 1:59 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोरा, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय बिहान 7:31 देखि 9:04 सम्म रहन्छ। राहुकालमा सुरु गरिएका विशेष कामले फल दिँदैन, बाधा व्यवधान हुन सक्छ यसरी बताइएको छ। सधैँ नै राहुकाल विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। यस्ता किसिमका कुराहरू हामीले हरेक दिन नै राख्छौँ, त्यो पनि तपाईँको सुलभताका लागि, जानकारीका लागि, भोलिको जानकारी आज नै प्राप्त होस् भनेर हामीले युट्युबमा अघिल्लै दिन राख्छौँ। तपाईँले सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 यो हाम्रो मोबाइल नम्बर। यही मोबाइल नम्बरबाट तपाईँले हामीलाई सम्पर्क गरेर भेट्न आउन सक्नुहुन्छ। यही मोबाइल नम्बरमा भाइबर रहेको छ, विदेशबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 यही मोबाइल नम्बर हो। अब हामी सुरुवात गर्दैछौँ। विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ? जस्तो खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा राम्रो बन्छ, दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ, यसरी बताइन्छ। र बाटोमा अथवा कामका सन्दर्भमा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनालाई शूल दोष भनिन्छ। अथवा तपाईँ आज जुन दिशापट्टि यात्रामा निस्कन खोज्दै हुनुहुन्छ त्यो दिशापट्टि यात्रामा जानु हुँदैन भन्ने बारका आधारमा, तिथिका आधारमा, नक्षत्रका आधारमा छ भने त्यसलाई शूल दोष भनिन्छ। शूल दोष भएको दिशामा गइयो भने दुर्घटना हुन्छ भन्ने भनिन्छ। त्यसो नहोस् हुनका लागि शूल दोष नाशक दोहद भनिन्छ यो खीर, दुध, हलुवा यस्ता चिजहरूलाई। र यस अर्थमा आजको लागि यी चिज खाएर यात्रामा जानुभयो भने, काममा जानुभयो भने कुनै पनि दुर्घटना हुने छैन। र सँगसँगै दिमाग सृजनशील भएर सही निर्णय गर्न पुग्छ। कसो कसो दिमागले सही निर्णय गर्न पुगेर तपाईँ काममा सफल हुनुहुनेछ, यो कुरा रहेको छ भने सँगसँगै गर्भवती महिलाले पनि आज यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइन्छ। र सँगसँगै साइज जुरेका कामहरू, राम्रा कामहरूमा चाहिँ जस्तो मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। आज पापमोचनी एकादशी व्रत। यो नामैले, शब्दैले पाप मोचन गर्ने अथवा ज्ञात अज्ञात गरिएका पापहरूलाई नष्ट गर्ने भन्ने अर्थमा यसलाई लिइन्छ। र सँगसँगै अब आज व्रत बस्यो, वर्षभरि पाप गर्ने अनि फेरि पाप मोचनी व्रतमा बस्ने अनि फेरि वर्षभरि पाप गर्ने, यसरी त मोचन नहुनु पर्ने। शास्त्रले त्यसरी बताएको होइन। पाप गर्ने अनि मोचन गर्ने होइन। अज्ञात हुन्छ नि, ज्ञात छ भने पनि ठिक छ, जानी जानी पहिला पाप गरियो होला, पहिला केही बिगार गरियो होला, तर अब म गर्नेवाला छैन, प्रण गर्नु पर्यो। अनि सँगसँगै अज्ञात दोष पापहरूको पनि मलाई मुक्ति दिनुहोला भनेर लिइने एकादशी व्रत। अब सबै एकादशी व्रतमा कथाको कुराकानी रहन्छ। युधिष्ठिरले कृष्ण भगवानलाई सोध्नुभयो, यो व्रत कस्तो हो के हो भनेर। अनि कृष्ण भगवानले युधिष्ठिरलाई बताउनु भयो कि यो धेरै नै महत्त्वपूर्ण व्रतहरू मध्येमा एक हो, तिमीले सोध्यौ राम्रो गर्यौ, म बताउँछु भनेर। अब यसमा एकादशी व्रतको दिनमा प्राय प्राय सधैँ नै के विचार गर्नुपर्ने हुन्छ भने अघिल्लै दिनदेखि अथवा 17 गतेदेखि नै, है यसपालि 18 गते पर्दैछ पापमोचनी, 17 गतेदेखि नै कुनै पनि एकादशी व्रतको अघिल्लै दिनदेखि नै तपाईँ सात्विक खानेकुरा, जङ्क फुड प्रयोग गर्दै नगर्ने, त्यसमा विषाक्त चिजहरू वा अनावश्यक चिजहरू राखिएका हुन्छन्। त्यसर्थमा कुनै पनि व्रत राख्नु अघिल्लै दिन, कुनै पनि व्रतको अघिल्लो दिनदेखि नै यस किसिमका जङ्क फुड वा अन्य माछा मासु अन्डा यी चिजहरू हुन्छन् नि, यिनीहरू नखाने, शाकाहारी रहने, सकिन्छ लसुन प्याज पनि बार्ने। त्यो व्रतको अत्यन्त धेरै राम्रो फल प्राप्त गर्नका लागि तपाईँले यो गर्न सक्नुहुन्छ। कुनै पनि व्रतमा सँगसँगै अघिल्लै दिनदेखि रिस, कति तपाईँ रिसाउनुहुन्छ त्यसको व्यवस्थापन गर्ने र सँगसँगै ब्रह्मचर्य, यौनिक सम्बन्ध अघिल्लै दिनदेखि नगर्ने र व्रत बसेको दिनमा विशेषतः एकादशी व्रतको दिनमा चामलको प्रयोग गर्नु हुँदैन, चामल खानु हुँदैन, चामलले बनाएका चिजहरूको फलारहरू गर्नु हुँदैन भनिन्छ भने उता पूर्णिमाको दिनमा चाहिँ साँझमा सकिसकेपछि, व्रत सकिसकेपछि चामलको प्रयोग गर्न पाइन्छ। अब यतापट्टि पापमोचनी भएका आधारमा जीवनमा कस्ता कस्ता पाप गरिए होलान् सम्झेर ल्याउने, जानेर होस् अन्जानमा होस्, चराचुरुङ्गी मारिए भने चराचुरुङ्गीको सेवा गर्ने, कसैलाई दुःख दिइयो भने त्यस्तै त्यस्तै वर्गको लाई खुसी बनाउने कोसिस गर्ने, केटाकेटीलाई खानेकुरा खान दिने, अज्ञात अज्ञात हिँड्दाखेरि अज्ञात रूपमा पनि हिँड्दा डुल्दा कमिलालाई टेकियो होला, किरा फट्याङ्ग्रा टेकियो होला, तिनलाई पनि खानेकुरा खान दिने, अनि वनस्पतिहरू दोहन गरियो होला, अन्जानमा चुडियो होला, लुचियो होला, काटियो होला, मारियो होला, तिनको पनि सेवा गर्ने, अलग अलग ठाउँमा वृक्षारोपण गर्ने, अलग अलग ठाउँमा वृद्धाश्रमहरूमा अथवा अनाथ आश्रमहरूमा अथवा साना केटाकेटीहरू दुःख परेका केटाकेटीहरूलाई सेवा गर्ने। यो गर्नुभयो भने तपाईँको एकादशी व्रत सफल हुनेछ। भनेको कस्ता कस्ता ठाउँबाट तपाईँबाट कस्ता कस्ता ठाउँमा पाप हुन गयो होला, त्यसको त कमसेकम प्रायश्चित्त गर्नु पर्यो नि। खाना नखाँदैखेरि भगवानको नमस्कार गर्दैखेरि पाप जाने होइन, त्यहाँ गएर क्षमा माग्नु पर्यो, मैले अन्जानमा गरेछु वा पहिला बुद्धि नभएको अन्जानमा जानी जानी गरेछु भनेर माफी माग्नु पर्यो, अबदेखि म गर्नेवाला छैन भन्नु पर्यो, अनि तपाईँलाई पापमोचनी व्रतको पुराका पुरा फल प्राप्त हुनेछ। यो हाम्रो बुझाइ अन्तर्गतको कुराकानी यहाँनिर राख्यौँ। र सँगसँगै दिनभरि व्रत बस्ने, अब खाने भन्ने कुरामा के खाने के नखाने, यो व्रत भनेको नियम हो, यसरी नै बस्नुपर्छ, खानै हुँदैन हुँदै हुँदैन होइन। पानी खानुस्, फलफुल खानुस्, अनि सँगसँगै फलारहरू खानुस्, शरीरको रक्षा गर्नुहोस्। हो, अरू कुनै पनि व्रत तपाईँ लिनुहुन्न, शरीरको स्वास्थ्य ठिक छ भने मजाले पानी मात्रै खाएर बस्न सक्नुहुन्छ भने राम्रो, दुध मात्रै फलफुल मात्रै खाएर बस्न सक्नुहुन्छ भने राम्रो। साँझमा सूर्य अस्त भइसकेपछि, पूजासुजा गरिसकेपछि, पूजाआजा गरिसकेपछि अनि यसो केही दान दक्षिणाका लागि छुट्याएर अथवा भोलिपल्ट म दिन्छु भनेर छुट्याउनु भयो भने राम्रो। अब साँझमा पनि तपाईँ बस्न सक्नुहुन्छ सक्नुहुन्न फलार खाएर। यो चाहिँ कुरा के हुन्छ भने द्वादशीका दिनमा दान गरेर अनि मात्रै आफूले व्रत उद्यापन गर्ने, टुङ्ग्याउने भन्ने एउटा पद्धति रहन्छ। त्यो सकिँदैन भने साँझमा केही सामग्रीहरू छुट्याउने, एकादशी व्रत बसेको मेला फल प्राप्त होस्, चामल दाल दलिया केही चिज खानेकुराहरू छुट्याउने, भोलिपल्ट लगेर कुनै मन्दिरमा काहीँ दान दक्षिणा गर्ने अनि सक्ने हो। तर अघिल्लो दिन खानुपर्छ भने यसरी छुट्याउने, अन्यथा बेलुका पनि फलार खाने, रातभरि बस्ने, बिहान उज्यालो हुने, द्वादशीको दिनमा बिहानमा काहीँ मठ मन्दिरमा अथवा काहीँ गएर त्यो दान दक्षिणा केही न केही तपाईँले आफूले के सक्नुहुन्छ त्यो दान गर्ने अनि फल प्राप्त होस् भनेर अनि व्रत सक्ने भन्ने अर्थ हुन्छ। यसरी सामान्यतया प्राय प्राय व्रतहरूको कुरा यस्तै रहन्छ। यसरी नियममा बस्ने, कम रिसाउने, कमभन्दा कम व्यक्तिलाई दुःख बनाउने, धेरैभन्दा धेरै व्यक्ति तपाईँसँग खुसी हुन्, यही व्रतको दिनमा, आराधना गरेको दिनमा यस्तो रहन्छ। हामी आगामी दिनमा पनि आगामी कुराकानी लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।